हाम्रो पार्टी केन्द्रीय स्थायी कमिटीको बैठक हिजो चैत्र 16 गते पार्टी केन्द्रीय कार्यालयमा यो आगलागी भएको, तोडफोड भएको कार्यालयमै हामीले बैठकको आयोजना गर्यौँ र त्यो बैठकले केही महत्त्वपूर्ण निष्कर्षहरू निकालेको छ, केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ र बैठकले केही विशेष प्रस्तावहरू पनि पारित गरेको छ। खास गरी हामीले यो चैत्र 15 गतेको घटनाका सन्दर्भमा चैत्र 15 गते हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, नेकपा र नेसपा चार राजनीतिक दलहरू, चार समाजवादी पार्टीहरूको जुन संयुक्त मोर्चा छ, समाजवादी मोर्चा, समाजवादी मोर्चाको आयोजनामा गरिएको अत्यन्त भव्य बृहत कार्यक्रमका सन्दर्भमा पनि हामीले समीक्षा गऱ्यौँ र सँगसँगै चैत्र 15 गतेकै दिन राजावादीहरू, दरबारियाहरू, उद्दण्डतावादीहरूले जुन खालको प्रदर्शनका नाममा अत्यन्त हिंस्रक, अराजक, आततायी क्रियाकलापहरू सञ्चालन गरे र ठुलो जनधनको क्षति भयो, त्यस सम्बन्धमा पनि हामीले समीक्षा गऱ्यौँ र निष्कर्ष निकालेका छौँ। यी दुवै कार्यक्रमहरूका सन्दर्भमा र हाम्रा पार्टीका निर्णय र हाम्रो प्रस्तावहरूका सन्दर्भमा आज यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। पहिले म हाम्रो पार्टीको तर्फबाट तयार पारिएको यो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा वाचन गर्नेछु। त्यसपछि कतिपय सन्दर्भमा स्पष्ट पार्नु पर्यो भने म तपाईँहरूका बिचमा प्रश्न पार्ने अनुरोध गर्न चाहन्छु। म प्रेस विज्ञप्ति तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छु। यथास्थिति र प्रतिगामी षड्यन्त्रको विरोध गरौँ, गणतन्त्रको सम्वर्धन र राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने मूल नाराका साथ समाजवादी मोर्चा नेपालको आयोजनामा यही चैत्र 15 गते काठमाडौँमा भएको ऐतिहासिक जनप्रदर्शन तथा विशाल जनसभा भव्यता, शालीनता, शान्तिपूर्ण र उत्साहजनक रूपमा सफल भएको छ। गणतन्त्र, सुशासन र समाजवादको पक्षमा यथास्थिति, प्रतिगामी षड्यन्त्र, कुशासन र सरकारका जनविरोधी क्रियाकलाप विरुद्ध लाखौं जनता सडकमा ओर्लिएर खबरदारी गरेका छन्। यो जनप्रदर्शनको सन्देश हो, जनता कुनै पनि पश्चगमन, प्रतिगमन वा यथास्थितिको पक्षमा होइन, शहीदको बलिदान र आम नागरिकको सङ्घर्षबाट प्राप्त गणतन्त्रको पक्षमा अडिग छन्। मोर्चाले आयोजना गरेको सभामा लाखौंको जनसागरले तथाकथित राजावादी, दरबारिया र अराजकतावादीहरूको मुटु हल्लाएको छ र वर्तमान सत्तासीनहरूलाई पनि सचेत गराएको छ। यो जनअभिमत गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका जनक्रान्तिका उपलब्धि गुम्न नदिने र ती उपलब्धिहरूलाई अझै सुदृढ र सम्वर्धन गर्ने दृढ सङ्कल्प हो। पश्चगमन, प्रतिगमन र यथास्थिति होइन, अबको यात्रा सुशासन, अग्रगमन, समृद्धि, सामाजिक न्याय र त्यसका लागि उन्नत समाजवादी गणतन्त्र हो भन्ने यो जनसागरको स्पष्ट सन्देश हो। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, नेपाल समाजवादी पार्टी सहित चार दल सम्मिलित समाजवादी मोर्चा नेपालको यो बृहत जनप्रदर्शन र विशाल जनसभामा सहभागी सम्पूर्ण जनसमुदाय र कार्यक्रम सफल बनाउन सक्रियतापूर्वक सहयोग गर्ने सबैमा हाम्रो पार्टी हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ। अर्कोतिर सोही दिन तथाकथित राजावादीहरूले तीन कुनेमा प्रदर्शनको नाममा अत्यन्त उच्छृङ्खल, अराजक र हिंस्रक क्रियाकलापहरू गरेका छन्। यसै क्रममा ती उद्दण्डतावादी जत्थाद्वारा नेकपा एकीकृत समाजवादीको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा आक्रमण गरेर आगजनी र तोडफोड गरेका छन्। समाजलाई पछाडि धकेल्न चाहने कथित राजावादी अराजकतावादीहरूले यिनीहरूको समाजवाद भन्दै हाम्रो मुखपत्र समाजवाद जलाउने, महत्त्वपूर्ण दस्तावेज लगायतका कागजपत्र, कम्प्युटर, फर्निचर आदिमा आगो लगाउने, कम्प्युटर, ल्यापटप लगायतका मूल्यवान सामग्री लुट्ने र कार्यालय कक्षमा नै आगो लगाउने निकृष्ट काम गरेका छन्। यस आगजनी र तोडफोडबाट पार्टीको लाखौँ क्षति भएको छ। हाम्रो पार्टी निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध स्थापना कालदेखि सङ्घर्ष र शान्तिपूर्ण जनक्रान्तिको अगुवाई गरेको पार्टी हो। त्यसैले सामन्ती राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्र स्थापनामा हाम्रो ठुलो बलिदान र योगदान छ। यो पार्टी अझै उन्नत स्तरको गणतन्त्र अर्थात् समाजवादी गणतन्त्र स्थापना गर्ने लक्ष्य राखेर अघि बढिरहेको छ।
हाम्रो पार्टी अहिले पनि प्रतिगामी षड्यन्त्र, दरबारी अराजकता र पश्चगमनका विरुद्धमा तथा गणतन्त्रको सम्वर्धन, राष्ट्रियताको रक्षा, सुशासन र सामाजिक रूपान्तरणको पक्षमा दृढतापूर्वक आन्दोलनमा होमिएको छ। त्यसैको परिणामस्वरूप हाम्रो पार्टी दरबारिया प्रतिक्रियावादीहरूद्वारा निशाना बनाइएको छ। त्यसको ज्वलन्त प्रमाण हो हाम्रो पार्टी कार्यालयमाथिको आक्रमण। हामी यस्ता प्रतिगामी, अराजकतावादी, दलाल पुँजीवादी, बिचौलिया र भ्रष्टाचारी विरुद्ध हरेक मोर्चामा लड्न तयार छौँ। हाम्रो पार्टी केन्द्रीय कार्यालय र पार्टीको काठमाडौँ जिल्ला कार्यालयमा भएको आगजनी र तोडफोड जस्ता निन्दनीय कुकर्मको घोर भर्त्सना गर्दछौँ। हामी उनीहरूका त्यस्ता क्रियाकलाप, उनीहरूको असली चरित्र र व्यवहार जनताको बीचमा भण्डाफोर गर्दै आन्दोलन र पार्टी निर्माणको अभियानमा जुट्न अपिल गर्दछौँ। त्यति मात्र होइन, तथाकथित प्रदर्शनका नाममा दरबारिया, राजावादी, वितण्डतावादीहरूले मान्छेलाई जिउँदै जलाउने, निजी र सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड गर्ने, सञ्चार गृहमा आक्रमण, लुटपाट गर्ने अत्यन्त आततायी, अराजक र हिंस्रक कामहरू गरेका छन्। एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकलाई रिपोर्टिङकै क्रममा घरभित्र थुनेर आगो लगाई विभत्स हत्या गरिएको छ। सुरक्षाकर्मीको हतियार खोस्ने र त्यसको फोटो खिच्ने पत्रकारको खुट्टा भाँच्ने घृणित काम गरेका छन्। हाम्रो पार्टी पत्रकार रजकका हत्यारालाई कडाभन्दा कडा कारवाहीको माग गर्दछ। अन्नपूर्ण दैनिक र कान्तिपुर लगायत सञ्चार गृहमा ढुङ्गामुढा गर्ने, आगजनीको प्रयास गर्ने, कार्यालयभित्र पसेर सञ्चारकर्मीहरूलाई धम्की दिने र दुर्व्यवहार गर्ने काम उनीहरूबाट भएको छ। यसरी सञ्चार माध्यमहरूलाई हतोत्साहित गरेर प्रेस स्वतन्त्रता कुण्ठित गर्ने दुष्प्रयास भएको छ। हाम्रो पार्टी सञ्चारकर्मी, स्वतन्त्र प्रेस तथा सञ्चार गृहमाथि गरिएको आक्रमणको घोर निन्दा गर्दछ र अपराधीहरूलाई कडा कारवाहीको माग गर्दछ। त्यसैगरी अत्यावश्यक औषधि उत्पादन गर्ने जडीबुटी कारखानामा आगजनी गरेर करोडौंको क्षति पुर्याइएको छ। हजारौं लिटर फ्युल रहेको सिनामङ्गल स्थित आयल निगमको हवाई डिपोमा आगजनी गर्ने दुष्प्रयास गरिएको छ। भाटभटेनी सुपर स्टोरमा प्रवेश गरी लुटपाट र तोडफोड गरेर करोडौंको क्षति गरिएको छ। व्यक्तिका निजी घर र पसलहरूमा आगजनी भएको छ। सरकारी र निजी सवारी साधनहरू जलाउने काम भएको छ। राजनीतिक दलका नेताहरूको घरमा ढुङ्गामुढा गर्ने काम गरिएको छ। यस्तो अराजक र आपराधिक दृश्य सभ्य समाजका लागि स्वीकार्य हुन सक्दैन। हामी यस्ता गैर जिम्मेवार, असामाजिक र ध्वंसात्मक क्रियाकलापको घोर भर्त्सना गर्दछौँ। यस्ता हिंस्रक, ध्वंसात्मक, अराजक क्रियाकलापको नेतृत्व गर्ने, प्रदर्शनकारीलाई भट्काउने नेतृत्वकर्ता तथा यस्ता हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न अपराधीहरूलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्न र यसरी गरिएको सार्वजनिक, निजी, व्यावसायिक क्षतिको उचित क्षतिपूर्ति उपलब्ध गराउन पनि सरकारसँग हाम्रो पार्टी जोरदार माग गर्दछ। परिवर्तित राजनीतिक परिस्थितिको बारेमा छलफल गरेर निष्कर्षमा पुग्नका लागि यही 2081 चैत्र 16 गते पार्टी स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्यो। बैठकले 2081 चैत्र 15 गते समाजवादी मोर्चा नेपालको आयोजनामा भएको शान्तिपूर्ण, शालीन, सभ्य एवं भव्य प्रदर्शन र विशाल जनसभा तथा अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्रको योजनामा उनका समर्थकले तथाकथित राजसंस्था पुनर्स्थापनाको नाममा गरेको अराजक, ध्वंसात्मक एवं हिंसात्मक आततायी क्रियाकलापको सामान्य समीक्षा गरी निम्न निर्णय र प्रस्तावहरू पारित गरेको छ। 1. राजावादी अराजक जत्थाद्वारा गरिएको हत्या, हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट लगायतका उद्दण्ड, विध्वंसकारी र जनविरोधी क्रियाकलापको घोर निन्दा एवं भर्त्सना गर्दै यस्ता क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने। 2. हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको काठमाडौँ आलोकनगर स्थित केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला पार्टी कार्यालय तथा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको निवास लगायतका स्थानमा भएको ढुङ्गामुढा, तोडफोड र आगजनी विरुद्ध यही चैत्र 25 गतेभित्र सबै प्रदेश, जिल्ला, स्थानीय कमिटी र जनसङ्गठनहरूले सम्बन्धित तहमा देशव्यापी विरोध प्रदर्शन गर्ने। 3. तथाकथित राजावादी प्रदर्शनका नाममा भएको हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरूलाई तत्काल कडाभन्दा कडा कानुनी कारवाहीको माग गर्ने। 4. अराजकतावादीहरूको प्रदर्शनमा उचित समयमा उचित ढङ्गले सुरक्षाकर्मी परिचालन गरेर हत्या, हिंसा, आगजनी, तोडफोड, लुटपाट नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम गर्न नसक्नु सरकारको असक्षमता र कमजोरी हो। सरकारको यो कमजोरी र गैर जिम्मेवार व्यवहारको विरोध गर्ने। राजावादी आततायीहरूद्वारा हत्या गरिएका एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक लगायत मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्ने। यो आगजनी र तोडफोडको निरीक्षण गर्न गृहमन्त्री पनि उपस्थित हुनुभएको थियो। गृहमन्त्री लगायत सुरक्षा निकायका प्रमुखहरू, हामीले उहाँहरूलाई पनि त्यही प्रश्न गऱ्यौँ कि हाम्रो पार्टीको अध्यक्ष कमरेडले नै त्यो प्रश्न गर्नुभयो, वास्तवमा चाहिँ हाम्रो पार्टी कार्यालयलाई जुन ढङ्गले सुरक्षा दिइनु पर्थ्यो, हाम्रो पार्टीको उपमहासचिव तथा कार्यालय सचिवले चाहिँ जानकारी गराउनु भएको छ, सुरक्षाको निम्ति चाहिँ अनुरोध गर्नुभएको छ, त्यति हुँदाहुँदै पनि सुरक्षा दिइएन। सुरक्षा नदिने कुरा चाहिँ गलत हो र हामीले यसको विरोध पनि गरेका छौँ, सरकारको गम्भीर ध्यान आकर्षण पनि गराएका छौँ। त्यसै कारण पनि जसरी एउटा पार्टी कार्यालय, एउटा राजनीतिक दलको पार्टी कार्यालय, एउटा मूल सडकको छेउमा रहेको पार्टी कार्यालय को समेत सुरक्षा नगर्ने कुरा सरकारको गैर जिम्मेवार तरिका हो र कतै चाहिँ यो कुरामा सरकारको चाहिँ लापरवाही र अथवा सरकारले हाम्रो पार्टी कार्यालयको सुरक्षामा ध्यान नदिएको हो कि भन्ने हामीलाई आशंका भएको छ। यो लापरवाही र गैर जिम्मेवारी व्यवहारको चाहिँ हामीले विरोध गरेका छौँ, विरोध गर्छौँ।